हेलो नमस्ते, म रमेश गाउँले है। तपाईहरुले देख्नुभएको दृश्य राप्ती नगरपालिका वाडा नम्बर 9 को हो। तपाईको दुधकोशी सिमसार हो। देख्नुभएको निलो पानी है। आहा, कति राम्रो छ। यसरी चाहिँ आज माघको 9 गते हामीले यो देखेको दृश्य दुधकोशी सिमसार क्षेत्रको पानीको स्रोतहरू देखिरहनु भएको छ। यो पोखरीमा पानी भरिएर पनि बगेको छ है। वहाँबाट स्कुल वेबाट यति रमणीय स्थल छ। अझै यसलाई विस्तार र व्यवस्थापन गर्न सक्यो भने यो ठाउँमा वन्यजन्तु संरक्षण, चराचुरुङ्गीको लागि पानी र स्थानीय बासिन्दाहरूको लागि पनि तपाईलाई सिँचाइको केही टेवा पुग्नेछ र यो स्थललाई पर्यटन तथा वनभोज स्थल पनि बनाउन सक्ने चाहिँ एकदम सम्भावना रहेको ठाउँ हो। र विशेष गरी त यो सिमसार क्षेत्र हो र यो सिमसार क्षेत्रलाई अझै विस्तार गर्नको लागि हामी सम्पूर्ण निकायलाई अनुरोध गर्दछौँ। आज माघको 2081 माघको महिना आज 9 गतेको दिन है। र यो हाम्रो चाहिँ राष्ट्रपति चुरे संरक्षण भरतपुर कार्यालयबाट हाम्रो श्याम लोप्चन आदरणीय व्यक्तित्व कार्यालय प्रमुख रहँदा र हाम्रो नवीन श्रेष्ठज्यू हुँदाको बखत चाहिँ यो हामीले पोहोर साल 2080-81 को बजेटबाट विनियोजित बजेटबाट बनाएका हौँ। र त्यसै गरी यसको अध्यक्ष हाम्रो आदरणीय दाजु राम खड्काको नेतृत्वमा म लगायत हाम्रा सम्पूर्ण उक्त वन श्री अमृत धारापानी सामुदायिक वनका पदाधिकारीहरूको एकदम पहल र विशेष गरी यहाँका युवाहरू, यहाँका आम किसान जनताहरू, आम उपभोक्ताहरू र कम्तीमा पनि 1042 घरधुरी पर्सा चोकदेखि रसौलीसम्मका, त्यसै गरी अमृतपानी, लालपुर, टुङ्गारा सम्पूर्ण क्षेत्रका आम उपभोक्ताको यो हाम्रो सिमसार क्षेत्र सायदै लोथरदेखि तपाईको यता नारायणी छेउ रामपुर जङ्गलसम्मको यो एउटा मात्रै यस्तो राम्रो तलाउ हुनुपर्छ भन्ने चाहिँ मैले राखेको अनुमान गरेको छु। र एउटा तलाउ छ, त्यो चाहिँ रातमाटेमा छ है, त्यो रातमाटेमा छ कंकाली सामुदायिक वनमा। तर यस्तो भन्दा अलिक फरक छ, त्यहाँ चाहिँ पानी जम्मा गर्ने हो भने यहाँ चाहिँ स्वयं पानी नै एकदमै पानी नै छ मुहान। त्यसो त यो सिमसार क्षेत्रलाई अझै विस्तार र व्यवस्थापन गर्नका लागि आदरणीय हाम्रा माननीय पूर्व अर्थमन्त्री हाम्रो जेएन थपलियाज्यू, त्यसै गरी राप्ती नगरपालिका र त्यसै गरी हाम्रो वाडा 9 नम्बर वाडा र केन्द्रसम्मका विजय उम्मेदवारहरूलाई हामी आह्वान गर्दछौँ। र विशेष गरी त म हाम्रो जेएन सरलाई पनि यो विषयमा ल्याएर देखाइसकेका छौँ, जेएन थपलियाज्यूलाई। उहाँले यसलाई अर्को वर्ष म केही न केही गर्छु, यसलाई चाहिँ बनाउनु पर्छ, यो ठाउँलाई चाहिँ एकदम रमणीय ठाउँ छ, यसलाई अगाडि बढाउनु पर्छ भनेर हामी माझ उपस्थित भइसकेर पनि यो ठाउँमा आएर पनि हेरेर अध्ययन अवलोकन पनि गरिसक्नु भएको छ र उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी सबैको हात रहेको पनि म जानकारी गराउन चाहन्छु। सबैको साथ र सहयोग, त्यसै गरी अमृत धारा पानीका हाम्रा कार्यालय सचिवज्यू लगायत त्यस ताकाका पदाधिकारीहरू र अघि नै भने रसौलीदेखि तपाईँको अमृत पानी, लालपुर, टुङ्गारा, मङ्गनी, पर्साका सम्पूर्ण 1042 उपभोक्ताको साथ र सहयोगबाट यो बनेको छ।
त्यस ताकाका अध्यक्ष अघि नै भनिसके रामबहादुर खड्काजी हुनुहुन्थ्यो। यसो भन्दै र अहिले हाल म रमेश गाउँले यसको चाहिँ यो सिमसार क्षेत्रको दुधकोशि सिमसार क्षेत्रको चाहिँ अध्यक्ष रही यो सिमसार क्षेत्रलाई केही गर्नुपर्छ भनेर पहल पनि गरिरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो हाम्रो ठाउँलाई यस्तो मरुभूमि जस्तो ठाउँलाई हामीले चाहिँ एउटा चाहिँ पानीमय बनाउन सकियो भने पनि कम्तीमा पनि हामीलाई केही न केही राम्रो र यो समाजलाई केही हुन्छ भन्ने हेतुले नै हामी अगाडि बढेका छौँ। र मेरो यस सिमसार क्षेत्र कमिटी छ एउटा समिति, त्यो समितिहरूको पनि निकै भूमिका रहेको छ। आउने दिनमा उहाँहरूको साथ र सहयोगले हामी यो ठाउँलाई एकदमै एकदमै राम्रो बनाउने छौँ र यसलाई चाहिँ पछि अवलोकन गर्नको लागि टाढा टाढाबाट पर्यटकहरू पनि आउने अवश्य छन्। त्यसो भन्दै सबैलाई यो ठाउँलाई चाहिँ अगाडि बढाउन र विशेष गरी चाहिँ हाम्रा जीएन थपलियाज्यू लगायत नगरपालिका वडापालिका लाई अनुरोध गर्न चाहन्छु। र यहीँनिर जलदेवी मन्दिर छ, ऊ त्यहाँनिर मिलनटोल, यतापट्टि हाम्रो नवदेवी कङ्काली मन्दिर छ, जहाँ भाकल गऱ्यो भने अहिले जति पनि देश विदेशतिर गएर राम्रो गरिरहनु भएको छ, यहाँ भाकल गर्नेहरू थुप्रो छ। यहाँबाट यो एकदमै परापूर्वकाल भन्नाले 2022 सालदेखि बनेको एउटा रुखमा, ऊ त्यो रुखमा तपाईँहरूले चाहिँ पूजा गरेको हाम्रा बाजेहरूले, बराजु त भन्दा पनि बाजेहरूले चाहिँ, बाउबाजेहरूले चाहिँ पूजा गरेको स्थान पनि हो। एकदमै देवस्थल पनि भन्न हामी यसलाई चाहन्छौँ। देवस्थल भनेको देवताहरूले बास गरेको स्थान पनि हो। त्यसैले त यो राप्ती नगरपालिकाको वार्ड नम्बर 9 मा यस्तो मरुभूमि जमिनमा चाहिँ कतै पनि पानी नभएको स्थानमा यसरी पानी यसरी चाहिँ एउटा पोखरी बनेको छ। आज चाहिँ माघको 9 गतेसम्म यसरी पानी छ र ऊ त्यहाँबाट बगेर गइरहेको छ। हेर्नु त्यहाँ सिँचाइको लागि दुई दुईवटा चाहिँ हाम्रो मोटरहरू फिट छ। त्यहाँनिर चाहिँ यहाँबाट तल लगेर सिँचाइ गर्ने सबै छ। यति लामो भन्दै गर्दा पनि यहाँहरूले झिझो नमानी यो कुरालाई चाहिँ सुनिदिनुहुन्छ र सक्दो सेयर गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ मेरो च्यानलबाट भन्न चाहन्छु। हस्त, म रमेश गाउँले अहिलेलाई ओझेलमा पर्न चाहन्छु। आउने दिनमा तपाईँहरूलाई म प्रत्येक महिना अथवा प्रत्येक 15 दिनमा यहाँको यो पानीको वस्तुस्थिति, सायद यो वर्ष चाहिँ म यो पानीको रिसर्चमा छु, कति पानी चाहिँ हुन्छ दैनिक बिहान र बेलुका आएर मैले अध्ययन गरिरहेको छु र सबै पनि आइरहनु भएको छ। यसो भन्दै अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्त, नमस्ते, शुभ दिन, शुभ रहोस्, सबैको साथ मिलोस्, यही भन्न चाहन्छु। धन्यवाद।